ल यो GPS tracker check गर्दैछौँ कसरी गर्ने भनेर सेटअप है। यो सिनो ट्र्याक भन्नेको यसको चाहिँ तपाईँको यस्तो हुन्छ। यो चाहिँ यसरी सुरुमा यो कभर खोलेर खोल्ने, यहाँ सिम हाल्ने ठाउँ हुन्छ। अनि सिम चाहिँ तपाईँको नर्मली अहिले हाम्रो फोनहरूमा चाहिँ यस्तो सानो न्यानो सिम युज हुन्छ, यो हाल्दा चाहिँ अलिक अप्ठ्यारो हुन्छ। योभन्दा एक स्टेप ठुलो यस्तो सिम एड्याप्टर पाउँछ ट्रे, त्यो हालिदिने है। माइक्रो योवाला, यो तपाईँको म्यानुअलमा पनि देखाइरहेको छ है, यो न्यानो होइन, यो माइक्रोवाला चाहिँ हाल्ने, टक्क ठ्याक्क साइज मिल्छ यसमा हाल्ने है। त्यो अघि अलिकति छुटेको कुरा चाहिँ तपाईँको यो यहाँनिर अन अफ बटन छ, यो पनि अनमा चाहिँ हुनु पर्यो है। यो पनि चेक गर्नु सुरुमा गर्ने बेलामा। अनि जुन त्यो सिम हाल्ने बित्तिकै चाहिँ अब सुरुमा चाहिँ एकचोटि चाहिँ यो सिम यो कनेक्ट चाहिँ हुनु पऱ्यो है, पावरमा कनेक्टेड हुनु पऱ्यो। अहिले यो छुट्या भएर चाहिँ बनायो होइन। यो सिम हालेपछि चाहिँ यो बत्तीहरू बलिरहेको हुन्छ। सिम हालेपछि चाहिँ तपाईँले यो सिम जुन हालेको छ त्यो नम्बरमा चाहिँ एकचोटि कल चाहिँ गर्नु होला है सुरुमा। अब कल गर्दाखेरि फोन लाग्यो भने चाहिँ यो मिलेको छ, लागेको छ होइन। यदि स्विच अफ, सम्पर्क हुन सकेन भने चाहिँ भएन है। फेरि सुरुमा त्यो एकचोटि चाहिँ चेक गर्ने, सबसे सुरुमा यो पावर सावरमा जोड्ने भइहाल्यो। जोडेपछि सिम हालेपछि चाहिँ सबसे सुरुमा सिम हालेको 10 सेकेन्डपछि चाहिँ एकचोटि यो नम्बरमा, यसमा जुन हालेको सिम छ त्यो नम्बरमा चाहिँ एक कल चाहिँ गर्नु होला अर्को फोनबाट। त्यहाँबाट कल रिङ लागिरहेछ भने त्यो भइहाल्यो। अनि यो अन पनि, यो चाहिँ बटन पनि हेर्नु होला, अनतिर हुनु पऱ्यो है। यो अन अफ यता सार्न मिल्छ, यो अनतिर हुनु पऱ्यो होला। अनि यसमा ब्यालेन्स हुनु पऱ्यो सुरुमा है, अलिकति 100 रुपियाँ जति भए पनि, किनभने योबाट एसएमएसहरू आउने हुन्छ, नेट पनि अलिअलि चल्छ कि जस्तो लाग्छ। त्यसपछि भनेको हामीले एप डाउनलोड गर्ने। यसको एप चाहिँ यो सिनो ट्र्याक प्रो भन्ने छ है। अब यो दुइटै एन्ड्रोइड एप्पल दुइटैमा होला, नत्र वेबसाइटबाट पनि हुन्छ। वेबसाइटको पनि यसमा लिङ्क छ, म्यानुअलमै मजाले दिया हुन्छ। अब हामीले यो सुरुमा खोलौँ। खोलेपछि चाहिँ सुरुमा हाम्रो लगइन गर्ने ठाउँ हुन्छ है। लगइन गर्ने ठाउँमा चाहिँ यहाँनिर यो डिभाइसको आइडी हाल्ने हो। अनि यो स्क्यान गर्दा नि हुन्छ, नम्बर हेरेर हाल्दा नि हुन्छ। त्यो डिभाइसको आइडी चाहिँ यहाँ मुनि तलपट्टि हुन्छ। फेरि स्क्यान गरौँ, यो स्क्यान भयो, आफै आयो। पासवर्ड चाहिँ 1 देखि 6 सम्म हुन्छ, यो आफै आएको छ। म लगइन गरिदिन्छु, यहाँ अग्री गरेर लगइन। एकछिन वेट गरौँ है। यसरी लगइन भयो है। अब यहाँ डिभाइस अनलाइन भनेर चाहिँ देखाइसकेको छ छन चाहिँ होइन, तर पनि अब यसको यो एक्ज्याक्ट सेटअप गर्नको लागि चाहिँ एसएमएस गर्नुपर्छ सुरुमा है। अब तपाईँको सुरुमा के गर्ने भन्दाखेरि 80 यो 3000 यो नम्बर राख्ने। अनि यो सिम यहाँ हालेको सिम जुन छ त्यो सिम चाहिँ कुन हो, एनटिसी हो भने एन्टिनेट भनेर लेख्ने, एनसेल हो भने डब्लुइबी वेब भनेर लेख्ने है। यो नम्बर चाहिँ एउटै हुन्छ। अनि त्यो सेन्ड गर्ने, सेन्ड गरेपछि यसरी यो त नट भनेको छ, यहाँ सेट ओके भन्ने टाइपले यसरी म्यासेज आउँछ है। एकचोटि म्यासेज आउँछ, त्यो म्यासेज आइसकेपछि अनि यो गर्ने। यो पनि त्यहीँ म्यानुअलमै हुन्छ सबै नम्बर तपाईँको डिटेलमा ठ्याक्कै त्यो एक्ज्याक्ट हालिदिने। एनसेल एनटिसी जुन भए पनि यो चाहिँ एउटै हो है। यो हाल्ने, हालेपछि त्यसपछि फेरि सेट ओके भनेर आउँछ। यहाँ चाहिँ देखाउनु होइन, यो चाहिँ सुरुमा यो हाल्ने भयो होइन, यो हाल्ने, एनटिसी भयो एन्टिनेट, एनसेल भयो वेब, त्यसपछि सेट ओके आउँछ, त्यसपछि यो हाल्ने, त्यसपछि यो लिङ्क आफै खुल्छ पनि, प्लस यो सेट ओके भनेर नि आउँछ है। त्यसपछि यो लिङ्क खोल्दा नि भयो, नत्र तपाईँले त्यही अघि डाउनलोड गरेको एप खोल्दा नि भयो। त्यो एप खोलेर हेर्ने, यहाँनिर यसरी डिभाइस देखाएर हुन्छ अनलाइन भनेर। अब यसको डिटेल हेर्ने यहाँनिर अब अहिले अनलाइन छ, महाबौद्ध अवसर नेपाल डेरी भनेर देखाइरहेछ। अब यसको अरू फङ्सनहरू पनि के के छ सबै यहाँ सेटिङमा गएर चेक गर्ने, मजाले चल्छ त्यति गरेपछि।